नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदम हजुरको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज म ड्युटी जाँदाखेरि अलिअलि हजुरहरूसँग के कसो बात गर्दै है, कतिवटा कुरो मनमा लागेको कुरोहरू भन्नु मन लाग्छ मलाई चाहिँ। अन्त कतिवटा मनमा लागेको कुरोहरू, कतिवटा ज्ञानका कुराहरू भन्नु मन लाग्छ है। अन्तखेरि र तपाईँहरूलाई मैले कतिवटा तपाईँहरूसँग बात मार्दै जानु पर्यो भनेर। गुड मर्निङ है, गुड मर्निङ। कता हिँड्नुभयो?
म एकछिन एनजिओ राउन्ड हेरेँ कि धजेडामा।
ए हजुर।
अन्त स्कुलको लागि के भन्दैछ नि।
ए हजुर, स्कुल बनिने रहेछ नि त है त्यहाँनिर। ए हुन्छ हुन्छ।
समाजकै त्यो बोलाएको रहेछ कि।
हजुर।
अन्त प्रेसिडेन्ट सेक्रेटरी त्यहाँ एकछिन पुगेर आउनु।
ए हुन्छ हुन्छ हुन्छ। अन्त यहाँ तलको दाजु जानुहुँदो रहेछ, एकदमै राम्रो हुनुहुन्छ है उहाँ। अन्त हामीसँग पुरा मिल्नुहुन्छ क्या, अब राम्रो खालके अब हुनुहुन्छ, बुढाबुढीसँग मिलिरहेको, सानो सानोसँग पनि सबैको एकदमै राम्रो हुनुहुन्छ। र अब मैले सकिनँ है, उहाँ जानुहुँदो रहेछ र मैले स्टार्टमै हजुरहरूसँग अलिकति सरी है, बात गर्दै गर्दा नै फेरि मैले उहाँसँग पनि बात गरेँ है। र आज चाहिँ म यसरी ड्युटी जाँदा अलिकति छिटै निस्किन्छु नि त म, किनभने भिडियो बनाउँदै जान्छु, कतिवटा बातहरू गर्दै जान्छु है। त्यसले गर्दा चाहिँ अलिकति छिटो निस्किनुको लागि चाहिँ म रेडी भएँ है। अब जानु लागेको ड्युटी। ड्युटी जाँदाखेरि कतिवटा मनमा लागेको कुराहरू है, कतिजनाको साँच्चीकै भएको घटनाहरू र कतिजनाको अब कुराहरू सुन्दाखेरि मलाई मनमा लाग्छ र मलाई कन्टेन्ट बनाउनु मन लागिहाल्छ है। र तपाईँहरूलाई पनि सायद त्यस्तै हुँदो होला। र यस्तै अब यी मेरो ब्यागहरू पनि त्यहाँ अगाडि राखिरहेको छु। अब जानुको लागि रेडी है, घर अगाडि राखिरहेको छु ब्यागहरू। र अब जानु लागेको। अन्तखेरि जतिजना पनि टाढो टाढोबाट हेरिदिने र जतिजना मेरो है युट्युब फ्यामिली हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, जतिजनाले मन पराइदिइराख्नु भएको छ है। र मिठो मिठो कमेन्टहरू छोडिदिएकोमा पनि हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भनेर मैले भनिदिएकै छु होइन। र हृदयबाट धन्यवाद दिँदा भगवान्को आशीर्वादहरू हजुरहरूमा मिलोस् भन्दै है। अब ड्युटी त जानै पर्यो, ड्युटी त गर्नै पर्यो है। र भगवान्ले दिनुभएको यो आशीर्वाद भगवान्लाई नै सुम्पिँदै है, आजको दिन पनि एकदमै राम्रो होस् भन्दै, सबै सबैको हेर्नेदेखिको लिएर सबैको दिनहरू राम्रो होस् भन्दै, लु सुन्दै जानुहोस्, हेर्दै जानुहोस्, म के के देखाउँछु र के के हुँदै जानेछ। ल हजुरहरूलाई मनमा लाग्छ कि कसैसँग कसैको जिन्दगीसँग है मेल खाएमा, अब कति कुरो त मेल खान्छ नि त, त्यसमा अब सरी है, कतिलाई लाग्छ पनि होला, कतिलाई खुसी पनि लाग्छ, कतिलाई दुःख पनि लाग्छ है। यसमा चाहिँ क्षमा गरिदिनु होला। मलाई मनमा लागेको कुरो चाहिँ सबैलाई सेयर गर्नु मनपर्छ, किनभने तपाईँहरू मेरो फ्यामिली हो। फ्यामिलीलाई नै आफ्नो दुःख सुख बाँटेन भने के फाइदा होइन, मन हल्का हुन्छ। र कतिवटा कुराहरू चाहिँ लागेको कुरा चाहिँ भन्दै जान्छु, सुन्दै जानुहोस् ल। मेरो दादाले चाहिँ यहाँनिर उयो मचानहरू बनाउँदैछ है, इस्कुसको मचानहरू। र इस्कुस चाहिँ त्यतिको उयो भएछ र अर्ग्यानिक। अब ल दादा, बाई बाई। म चाहिँ गएको हो। अन्त भिनुहरू आउँदै रहेछ। कहाँ गएको है? गति न पतिमा त झन् कति राम्रो देख्छ त। ल भरे आउँछु, भरे यसरी चडाक्क भइराख्न त ल, भरे बनाउँछु। अन्त गति न पति छु भन्दैछ हो। हाँ? ए त्यस्तो होइन, रफ एन्ड टफमै राम्रो हुन्छ। अन्त अब त्यसरी बिहानै राम्रो मुख पनि दुख्छिन यस्तो भन्छ नि त है। र त उयो ए मलाई त एउटा कुरा पो याद आयो। अन्त हेर्नु न कस्तो मजाको फुल है, यस्तो झमझम देख्छ, मजाको देख्छ। र हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ हो। कहिले? ए ल। अन्त त्यस्तै छ हो। र यो चाहिँ यस्तो छ है, उकालो छ कि अन्त, र पनि गाडीहरू स्कुटीहरू चाहिँ कुदाउँछ है। अन्त तर अब के अरे मैले चुइगमको भन्दै थिएँ है, बलगम चाहिँ अब हुन चाहिँ कतिजनाले त्यो क्याच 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 प्रकारले खान्छ नि त। अन्त टाउको दुखिराख्दा चाहिँ ट्याक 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 पड्काउँछ नि, कतिलाई चाहिँ वाक्कै लाग्छ नि त त्यस्तो। न त्यो भएर चाहिँ भन्नुभएको होला, नराम्रो प्रकारले चाहिँ भन्नुभएको होइन उहाँले पनि है। अब सबै पोजिटिभ लिनुपर्छ कुराहरूलाई चाहिँ है, नराम्रो लिनु हुँदैन। र शिवरात्रिको पनि धेरै सबै सबैको हेरेँ, एकदमै राम्रो लाग्यो। पशुपतिनाथहरू देखाउनु भयो सबै साथीभाइहरूले धेरैले है, एकदमै मन पर्यो। र सबैको नाम लिनु असमर्थ छु, किन भन्दाखेरि एकजनाको लिँदा एकजनाको नलिएको जस्तो सबैको हेर्छु नि त, कति चाहिँ कमेन्टै जाँदैन। अन्त हाम्रो शान्ति सिस्टर, शान्ति अफिसियल सिस्टरले भन्नुहुँदै थियो, किन हो तपाईँ बिजी हुनुहुन्छ, मेरो भिडियोमा आउनु भएको छैन भन्दै थियो। भिडियोमा आइरहेकै छु, कमेन्ट पनि छोडेको छु, सायद कमेन्ट नपुगेको पनि हुनसक्छ है, त के हो। अन्त त्यस्तो हो। एकजना बहिनीले भन्नुहुँदै थियो हो, अन्त यस्तो भन्नुहुँदै थियो, खल्पो बाई बाई। अन्त अनि अलिक छिट्टै हिँडेको हौ, भिडियो बनाउँदै हिँड्छु कि। अन्तखेरि हेर्नु कस्तो मजाको चाँपहरू फुल्दा, चाँप गुराँसहरू फुल्दा कति राम्रो देख्छ है, हेर्नु न। अन्त त्यहाँदेखिको त्यसो भनेर भन्दै थियो है एकजना, मेरो एकजना बहिनीले भन्नुहुँदै थियो, म नाम चाहिँ मेन्सन गर्दिनँ है, उहाँले भन्नुहुँदै थियो, म त कस्तो रिस उठ्छ हौ कतिवटा पोस्टहरूमा यस्तो हुन्छ, बुहारीले सासूलाई याद गरेन, सासूलाई आफ्नो आमा जस्तो गर्दैन, यस्तो भनेको आउँछ कि रिस उठ्छ। सासूले पनि त बुहारीलाई आफ्नो आमा, आफ्नो छोरी जस्तो गर्दैन, त्यही त हो भनेर भन्दै थियो है। अन्त त्यही हो नि, अब सत्यता त त्यही हो है। र कतिवटा कुराहरूले चाहिँ मनमा छुन्छ है, कतिवटा मनमा लाग्छ क्या। अन्त ज्वाइँ पनि त्यही छोरी पाएरै ज्वाइँ भएको होइन, र ज्वाइँले पनि छोरी पाएर बुहारी भएको होइन। एकअर्कामा त्यसरी उयो गर्नुपर्छ। के अरे, हेर्नु न कस्तो मजाको देख्छ हौ यो। म त्यो खिचिहाल्छु ल पहिला। यहाँनिर गुराँसको फुल हेर्नुहोस् त कति मजाले छेउछेउमा भएको रहेछ। गुराँसको फुल कति मजाले फुलेको है। चाँप गुराँस फुल्ने टाइम, चाँप गुराँस फुल्ने टाइम हो नि त। अन्त बिहानै चाहिँ उयो हुन्छ, हेर्नु न मजाको कुकुर हेर्नुहोस् ल। ए, लामकाने भएको हुन्छ नि, लामकाने हो त्यो हो। अन्त के अरे, म त त्यो स्याँस्याँ भए स्पिड हिँडेकोले गर्दाखेरि के उकालो स्याँस्याँ भए हुन्छ है, जो पनि म मात्रै होइन सबैजना हुन्छ है। अन्त हाम्रो भाइहरूले पशुपतिनाथको देखाउनु भयो, यस्तो खुसी लाग्यो है। हामी चाहिँ एउटा देवी देउता मान्ने भएर होला, हुन त सबले मान्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ, तर हामीलाई चाहिँ यति साह्रो खुसी लाग्यो, नगए पनि दर्शन भयो होइन। जग्गा जग्गाको मन्दिरहरू, जग्गा जग्गाको भगवान्को उयोहरू मनपर्छ त्यस्तोहरू क्या। अन्त खाएको उयो गरेको हाम्रो शान्ति सिस्टरले उसको नन्दासँग क्या यति मजाले खाएको खाना है बनाएर गफ गर्दै मजाले त्यस्तोहरू राम्रो लाग्छ। फुलको देखाउनुहुन्छ, फुलको अपडेट दिनुहुन्छ होइन, एकदम राम्रो लाग्छ। एक दिन आउला दाइ काठमाडौँ धरान घुम्न आएको बेलामा चाहिँ म युट्युबरहरूलाई मेरो फेसबुकबाटै भन्दैछु, म आउँछु है भन्छु। अन्त सबैजना भेटौँ है र गेट टुगेदर गर्नुपर्छ। यहाँ हेर्नु नि, यहाँ पनि के मजाको फुलेछ। गुराँस फुल्ने टाइममा चाहिँ यस्तो हुन्छ। ला अँध्यारो भयो। अन्त के थिचे थिचे यस्तो भन्दा यहाँ हेर्नु गुराँसको फुल कति मजाको देखेको नि, वाउ मजाको देख्छ हो। अन्त त्यही हो, म भन्दै जान्छु ल एकछिन ल, थाकेँ कि एकछिन बस्छु है। यहाँ घर बनिँदैछ मगर गाउँमा, यो चाहिँ मगर गाउँ हो, हाम्रो चाहिँ बिच गाउँ हो। यति मजाको देख्छ हेर्नुहोस्, तातो आलो लागिरहेको छ, सिलगढीहरू मजाले देख्थ्यो। अन्त तपाईँहरूसँग बात मार्दै जान्छु है ल। गुराँसको फुल कति मजाले देख्छ है गुराँसको फुल फुल्दाखेरि। हामी रेड हाउस थियो कि पहिला स्कुल पढ्दा, अन्त यसरी रिबिनले यसरी दुईपट्टि कपाल बाँधेर रिबिनले यसरी गर्थ्यो रेड हाउसमा। ग्रिन हाउसमा त अब ग्रिन हाउस पनि भए रेड हाउस पनि भए होइन, हाउस राम्रो हुन्छ। मेरो दिदीको घर आइपुग्यो, माइली दिदीको घर है, माइली दिदीको घर हो। अब यहाँ एकछिन बस्छु, अन्त जान्छु माथि। भेना बसिराख्नु भएको रहेछ छतमा हो। भेना नमस्कार। भेना मेरो माइला भेना। अन्त यहाँ गुराँसको फुल ए हो, मजाको छ है, रमाइलो मजाको देख्छ। त्यही हो। नानी चाहिँ अन्त मैले तपाईँहरूलाई भनेको छु नि त होइन, यसरी आइसिडिएस स्कुल जाँदाखेरि चाहिँ नानीहरू लगेरै जान्छु। मेरोपट्टिको चाहिँ यतापट्टिको चाहिँ उतापट्टिको त आफै आउँछ हो। यतापट्टि चाहिँ प्रयान हेलो भनिदेऊ न, यता यता हेरेर गुड मर्निङ भनिदेऊ न, गुड मर्निङ, म आइसिडिएस स्कुल गएको भनिदेऊ न।
किन हौ? त्यहाँदेखिको त्यस्तो है। अन्त कतिवटा कुराहरू तपाईँहरूलाई भन्दै हिँड्नु मन परेको नि त, यो जङ्गलको बाटो कि, जङ्गलको बाटै छ है। अन्त हाम्रो रुम्बा, विकास रुम्बा दादाले भन्नुहुँदै थियो, बहिनी तपाईँ ट्रान्सफर हुनुभएछ भने। हजुर, म गाउँमै ट्रान्सफर भएर आएको छु। मेरो पहिला पहिलाको भिडियोमा त छ। ए, नानीले ढोक गर्दैछ है भगवान् माथि मन्दिरमा। अन्त आफ्नै गाउँमा नै आएको छु र सजिलो छ है। अन्त अलिक छिटो हिँड्छु यसरी भिडियो गर्नुको लागि। अन्त नानीलाई चाहिँ अलिकति पर्खिनु पऱ्यो हो, त्यस्तै हो। अन्त अर्को नानी चाहिँ अहिले एकछिनमा आउँछ अरे। अन्त त्यहाँदेखिको अर्को नानीलाई चाहिँ उसको फुपूले ल्याइदिएर आउने अरे। अन्त म चाहिँ उसलाई चाहिँ लगेर जाँदै गर्छु। उसको मम्मी चाहिँ सुके गएको छ नि त, होइन नानु? सुकेमा के ल्याइदिन्छ अरे नानीलाई? केक ल्याइदिन्छ? ए, केक ल्याइदिन्छ अरे उसको मम्मीले। अन्त त्यहाँदेखिको अन्त यसरी उल्टा पार्दै गर्नुपर्छ नि त। अन्त त्यहाँदेखिको नानीले के के भन्छ भन्छ है। अन्त के भन्दाखेरि चाहिँ त्यसरी है, अब सासूले पनि बुहारीलाई आफ्नो छोरी जस्तो सम्झिनु पऱ्यो होइन। अन्त चाहिँ बुहारीले पनि सासूलाई आमा जस्तो सम्झिन्छ भन्ने कुराहरू गर्दै थियो है। कतिको अब त्यस्तै हुन्छ नि त। कति अब सोच्नुहोस् न, आफ्नो ज्वाइँले छोरीलाई काम सघायो भने चाहिँ मेरो ज्वाइँ कति राम्रो छ, मेरो छोरीलाई काम सघाइदिन्छ, लुगा धोइदिन्छ, खाना पकाइदिन्छ, कति याद गर्छ, कति माया गर्छ मेरो छोरीलाई त भन्छ अरे हो। फेरि त्यही कुरो चाहिँ आफ्नो छोराले बुहारीलाई कामहरू सघायो, केही गऱ्यो, हेर्नु न यो त जोइटिङ्ग्रे, भगवान्, यसलाई त बुढीको उसमै हिँड्छ, यो त बुढीलाई बेसी याद गर्छ भन्छ अरे है। अब त्यो चाहिँ कुनि त अब है, त्यो चाहिँ मैले सुनेको कुरा भन्दैछु है। अन्त त्यस्तो हुन्छ अरे। र आफ्नो छोरीहरू बिमार हुँदा चाहिँ नानी रेस्ट गर है, चिसो पानी बेसी नखेल है, खाना राम्रो खा, दबाई खा, डक्टर देखा, रेस्ट गर, बेसी चिसो खेल्नु हुँदैन भन्छ अरे हो। फेरि बुहारी बिमार भयो भने चाहिँ मै कति चाहिँ बिमार भएको वाक्कै लाग्दो भन्छ अरे है। अब यस्तो कुराहरू र हुन्छ एकछिन ल, त्यस्तो कुराहरू हुन्छ अरे कि। अन्त अब त्यो कुराहरू मलाई घतमा गएको, तपाईँहरूलाई चाहिँ गयो कि गएन है। हुन चाहिँ दुईतर्फबाटै माया हो, रोटी पनि एकतर्फ मात्रै पाक्दैन है, दुईपट्टि पल्टाउनु पर्छ। हजुर। अन्त के अरे दुईपट्टिबाट रोटी पनि सेक्दाखेरि पाक्छ नि त, एकपट्टिबाट मात्रै चाहिँ हुँदैन है। त्यस्तै हो, माया पनि त्यही हो। ए, ठुलो हुनुभयो? कति कति किलो पुग्नुभयो? ए, ठुलो हुने? ए, हुन्छ, हुन्छ, ठुलो हुनु आँट्यो अरे अब है। हाम्रो प्रयान त गुड बोय हो नि त, हाम्रो प्रयान दादा त है। प्रयान दादा मिससँग जान्छ स्कुल। अब उयो आउनु आँटेको छ, नानीलाई बोक्नुपर्छ मैले है त्यहाँनिर। अन्त त्यस्तो अरे कि, अन्त त्यो कारणले। हजुर। अन्त त्यहाँदेखिको अब यस्तो हो, खासमा चाहिँ एकअर्कामा बुझाबुझ हुनुपर्छ, जे कुरो पनि पोजिटिभ लिनुपर्छ है। हुन्छ, एकछिन न ल, हेर्नुहोस् न, बन्द गर्नु न, बन्द गर्नु न भन्दैछ है। नानीहरूलाई वाक्क लाग्छ नि त है भिडियो। अब यत्रो हुँदा चाहिँ वाक्क लाग्छ, अलिक पछि म भिडियो गर्छु भन्छ। अन्त अब त्यस्तो हो है। र एकछिन उभिउँ न अन्त हामी, एकछिन उभिउँ न, टाइम छ नि त, एकछिन उभिउँ न ल, म अलिकति बोल्छु न ल, मेरो साथीहरूलाई एकपल्ट भनिहाल्छु मेरो प्रयान चाहिँ कति गुड बोय छ भनेर ल। अन्त त्यहाँदेखिको यस्तो भएर हो, त्यहाँदेखिको हुनु चाहिँ एकअर्कामा मेन चाहिँ बुझाबुझ हो है, जे पनि पोजिटिभ लिनुपर्छ। छोरीलाई पनि बुहारी जस्तो, बुहारीलाई पनि छोरी जस्तो। हजुर, हजुर, ए हुन्छ। अन्त त्यहाँदेखिको सासूले पनि बुहारीलाई छोरी जस्तो है, त्यस्तो गर्यो भने, अन्त बुहारीले पनि आमालाई आफ्नो आमा जस्तो गर्यो भने शान्ति भइहाल्छ है मेन चाहिँ। तर अब जति नै गर्दा पनि हुँदैन भन्छ नि त कतिको चाहिँ, अब जति नै आमा जस्तो गर्दा पनि हुँदैन, कतिलाई छोरीलाई जस्तो गर्दा पनि हुँदैन भन्ने हुन्छ है। तर गल्ती चाहिँ दुईजनाकै हुन्छ जस्तो लाग्छ, दुईजनाले मिल्नुपर्छ। ओके, ल जाउँ। जाउँ न मिस, जाउँ न मिस भन्नु थाल्यो है। नानीहरूलाई चाहिँ हतार हुन्छ स्कुल जानुको लागि। ठिकै छ, ऊ त एकदमै स्कुलहरू जानु मन गर्छ नि त। अन्त मैले यो उसलाई लिइरहेको चाहिँ पछि पछि मिसले यसरी भिडियो गर्दै लान्थ्यो मलाई स्कुल भन्ने होस् न भनेर नि। गाडी जाँदैछ होइन नि माथिबाट। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै बातहरू थियो, हेर्नुहोस् न, नानीले गर्दा अलिकति उयो नै भयो है। छिटो छिटो मिस, छिटो मिस भन्दैछ र म यतिमा इन्ड गर्छु, किनभने उहाँबाट चाहिँ अलिकति बोक्नुपर्छ, त्यो उयो छ नि, त्यस्तो खन्द्रा जस्तो छ कि त्यहाँनिर। त्यसले गर्दा नेक्स्ट भिडियोमा चाहिँ म सबै कुरो बताउने छु है। हाम्रो जीवन दादा, नानी एकछिन बख, जीवन दादाले भन्नुहुँदै थियो, दिनभरि पार्वतीहरू हिँड्यो, अब माधु हिँड्नु आँटेको भनेर पनि हिजो है भिडियो बनाउनु भएको थियो। त्यसमा कमेन्ट गएको गएन त्यो थाहा छैन है। कमेन्ट चाहिँ मैले सबलाई गरेको हुन्छु, कसैमा कमेन्टै गएको हुँदैन रहेछ है। त्यस्तै हुन्छ। फुल चाहिँ गर्छु है। खैले आउनुहोस् त, म बोक्छु। मैले बोकेँ। यहाँ चाहिँ खन्द्रा छन्। भोलि त ठुलो भएर त बोक्नु पर्दैन नि त है। त्यस्तो हो र सबै सबैको भिडियो नै हेरिदिने गर्छु है। मजा मजा लाग्छ जग्गा जग्गा घुमेको।
भोलि बोक्नु सक्दैन नि है।
ठुलो भयो भने त बोक्नु, मलाई बोक्नुहुन्छ तपाईँले ठुलो भएर? मिसलाई बोक्छ बोक्दैन?
बोक्छु नि।
ए ल ल, thank you. अन्त त्यस्तै हो है, नेक्स्ट भिडियो लिएर आउने नै छु है। अब किन नानीसँग बात मार्नु अरे, नानीको कुरा पनि सुन्नुपर्छ है, साह्रै अटेरी हुनु हुँदैन। हामीले अटेरी गऱ्यो भने नानीले पनि अटेरी गर्छ। त्यो भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। नानीहरूलाई जस्तो व्यवहार गर्छ त्यस्तै गर्ने हो र उनीहरूको कुरा पनि सुन्नुपर्छ। र भिडियो अफ गर्नुहोस् भन्दैछ कि म अफ गर्छु ल। नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई। नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु। Bye bye. Okay, bye bye त भनिदेऊ।